रविलाई हामीले जिताएर पठाउँछ।
जनताले पहिला भन्दा पनि अझै हामीले उहाँलाई साथ दिन्छौँ, ज्यान आफ्नो फालेर नि ज्यान साथ दिन्छौँ रवि र बालेनलाई। त्यो भन्नु
है यति बेला हामी चितवनको विमानस्थलमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो निर्वाचन क्षेत्र चितवन आउने खबर पाएपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू र यहाँ देख्न सक्छौँ जनलहर। यति बेला यो चितवन विमानस्थलको यो बाहिरपट्टि देख्न सक्छौँ, यो प्राङ्गणमा यहाँ जनसमर्थनहरू देख्न सक्छौँ। रवि लामिछानेलाई स्वागत गर्नको लागि यहाँ सयौँको सङ्ख्यामा नागरिकहरू उपस्थित भइसक्नु भएको छ। रवि लामिछाने अब केही समयमै चितवन आउने भएका छन्।
खुसी छु।
एयरपोर्टमा अहिले के गर्ने रविजीलाई भेट्ने बित्तिकै?
अब आशीर्वाद दिने घन्टी लाउन।
यो चितवन जिल्लामा 60,000 भन्दा बढी भोटले चितवन जिल्ला रविलाई हामीले जिताएर पठाउँछ। जितेन भने 1 लाख रुपियाँ जसले जित्छ उसलाई दिन्छु मैले, ग्यारेन्टी साथ मैले दिन्छु।
अरू दुईटा क्षेत्र के देखेका छौँ हामीले। एकजना 82-83 वर्षका बुवा हुन्छ। सर्वप्रथम म उहाँसँग थोरै कुराकानी गर्छु। बुवा, कति नम्बर वडा हो तपाईँको?
मेरो 10 नम्बर
10 नम्बर भनेको निर्वाचन क्षेत्र नम्बर 2 हाम्रो रविजीकै क्षेत्र पर्यो।
रविजीकै क्षेत्र पर्यो।
अनि पुरा नेपालको राष्ट्रिय झन्डा, यो घन्टीको लोगो, घन्टी लौरो बोकेर आउनु भएको छ त बुवा,
म घन्टीलाई चाहिँ जिताउनकै लागि रविलाई मन्त्री प्रधानमन्त्री बनाउने भनेर इच्छाले आएको हो।
हो? तर रवि लामिछानेको स्वास्थ्य अवस्था अलिकति समस्या भएर यो देब्रे गोडामा चाहिँ चोट लागेर केही दिन आउन पाउनु भएन, आज आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब उहाँ अब सकेसम्म आउनुहुन्छ, नसके त केही लागेन, सकेसम्म उहाँले जनताको इच्छा पुरा गर्नुहुन्छ।
भनेको तपाईँ असाध्यै खुसी हुनुहुन्छ रविजी।
म एकदम खुसी छु।
एयरपोर्टमा अहिले के गर्ने रविजीलाई भेट्ने बित्तिकै?
अब आशीर्वाद दिने घन्टी लाउन।
त दर्शकवृन्द, उहाँले बुवाले अहिले रवि लामिछाने यहाँ आउने बित्तिकै आशीर्वाद दिने, जितको शुभकामना दिने भन्ने कुरा गर्नुभएको छ यहाँ।
अहिले भएको छैन। शुभचिन्तक हो म यहाँको है।
हजुर,
अब चाहिँ नि उहाँलाई अन्याय धेरै भयो गरेका थिए होइन भ्रष्टाचारीहरूले, हत्याराहरूलाई अब चाँडोभन्दा चाँडो रवि र बालेन आएर यो देशमा चाँडोभन्दा चाँडो हत्याराहरूलाई कारवाही होस् भन्न चाहन्छु। एक नम्बरमा
रवि लामिछाने र बालेन शाह चितवनमा कहिले आइदिए हुन्थ्यो भन्ने छ तपाईँलाई?
हामीलाई त्यो अहिले आइदिए हुन्छ भने जस्तो भएको छ।
रविजी र बालेनजी सँगै यसो हात हलाएको, सँगै हिँडेको हेर्न चाहनुहुन्छ?
हजुर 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 हजुर, उहाँहरू आउनै पर्छ, उहाँहरू जस्तो व्यक्ति आउनै पर्छ, आउनै पर्छ।
आउनै पर्छ, हेर्न मन छ
हामीले साथ पनि दिन्छौँ, जनताले पहिला भन्दा पनि अझै हामीले उहाँलाई साथ दिन्छौँ, ज्यान आफ्नो फालेर नि ज्यान साथ दिन्छौँ रवि र बालेनलाई। त्यो भन्नु हजुर छ छ।
है, यो उमेरमा पनि त्यो खालको फिलिङ्स छ है।
म त उहाँको लागिमा बरु हामी मरेर केही पनि हुन्न, तर उहाँहरूलाई ल्याउनै पर्छ। हामी जनता मरेर पनि गर्नुपर्छ, उहाँहरूलाई ल्याउनै पर्छ अहिले कसै गरी पनि, त्यही नै भन्न चाहन्छु।
हुन्छ हजुर।
हजुर
रविजी अहिले आउँदै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
अस्ति जनकपुरमा 5 गते माघ आएपछि त्यहाँ चोट लाग्यो जनकपुरको कार्यक्रममा, र यो अलिकति ग्यापिङमा आउँदै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ, के भन्नुहुन्छ?
एकदमै उत्साहित। रविजी नआउँदा पनि उत्साहित थियौँ, झन् आएपछि झन् बढी उत्साहित।
प्लेन चाहिँ डिले भयो अरे, 11:15 को 12:30 पुग्यो भन्ने खबर आयो।
केही हुन्न, 2-3 बजीसम्म पनि जतिखेरसम्म पनि पर्खेर बस्ने, रवि सर आउनु पऱ्यो त्यही हो।
भनेको कस्तो हुँदो रहेछ, उहाँको स्वास्थ्य कस्तो होला भनेर एकदम एक्साइटेड हुनुहुन्छ हेर्न।
हुन्छ, एकदम एक्साइटेड।
अनि यहाँका स्थानीय के भन्दैछन् त? रविजी त अब केही दिनदेखि यहाँ हुनुहुन्न, के भन्दैछन्?
हजुर, होइन त्यस्तो रवि सर नभए नि त्यस्तो केही भएन, हामी घर दैलो कार्यक्रम गरेकै छौँ, हामी सबै एकजुट भएर हिँडेकै नै छौँ।
भनेको मनमा चाहिँ हुनुहुन्छ, त्यति भएपछि पुग्यो।
छ एकदमै मनमा छ एकदमै।
हजुर कहाँबाट आउनुभयो?
हजुर, म पनि यही भरतपुर 10बाटै आएको हो।
10बाटै आउनु भएको छ।
हजुर,
के भन्नुहुन्छ त रविजी यहाँ आउने भनेर यहाँ विमानस्थलमा आउनु भएको छ, के भन्नुहुन्छ?
अब रविजीलाई हामीले पहिलेदेखि नै साथ र सहयोग दिँदै आएको हौँ। 79 सालदेखि नै यहाँको जनताहरू अत्यन्तै सचेत छन्, जुझारु छन्। अनि उहाँहरूले चाहिँ अत्यधिक मतले नेपालमा इतिहासै कायम गर्ने गरेर रविजीलाई भोट दिएर जिताउनु भएको दुई दुईचोटि। अब आउने चुनावमा पनि चितवन क्षेत्र नम्बर 2 ले रविजीलाई अत्यधिक मत दिएर गत चुनावको इतिहासलाई रेकर्ड ब्रेक गर्दै आउँदो चुनावमा झन् अत्यधिक मत दिएर हामी चितवन 2 का जनताहरूले रविजीलाई जिताउनलाई अत्यन्तै उत्साहित छौँ। हामी सबै लागेका छौँ। हामी वडा नम्बर 10 का अनि चितवन क्षेत्र नम्बर 2-3 का साथीहरू पनि आउनु भएको छ, एक पनि आउनुभयो होला अहिले, तर हामी यहाँ 2 नम्बर क्षेत्रको मतदाताहरू पनि हौँ र रविजीको अत्यन्तै शुभचिन्तकहरू पनि हौँ। हामीले 79 सालदेखि नै अत्यन्तै लागि परेर रविजीलाई जिताउनलाई र रविजीको समर्थनको लागि र रविजीलाई आउँदो पुस्ताको, नयाँ पुस्ताको भावी प्रधानमन्त्री बनाउनको लागि हामी लालायित छौँ।
कतिपयले भनिरहेका छन् पुराना दलकाहरूले, केही नेताहरूले रवि लामिछानेको भोट पनि उपनिर्वाचनभन्दा धेरै घट्नेवाला छ। त्यस्तै परे राम्रा राम्रा नेतालाई मतलब नेताहरू चाहिँ छानेर उम्मेदवार छानेर चाहिँ काङ्ग्रेस एमालेहरूले पनि दिएका छन्।
हजुर,
रवि लामिछानेको भोट 100% घट्छ, त्यस्तै परे हार्छन् भनिरहेछन् हो।
त्यो कदापि हुनै सक्दैन, यो हुनै सक्दैन। तपाईँहरूले पनि हेर्नुहोला, इतिहास नै रच्नुहुनेछ रविजीले। फेरि पनि नयाँ मत परिणामले गर्दाखेरि ब्रेकै इतिहासको रेकर्ड पनि ब्रेक गर्ने सम्भावना छ।
रेकर्ड ब्रेक हुन्छ, तपाईँहरू के भन्नुहुन्छ?
हुन्छ हुन्छ हुन्छ, फरकै पर्दैन। हामी 60,000 भन्दा बढी मत ल्याएर हामी रवि सरलाई जिताउन अत्यन्तै अग्रसर छौँ। हामी जुन घरमा जान्छौँ 100मा एक घर चाहिँ हामी अलिकति नेगेटिभ जस्तो देख्छ भने 99 घर चाहिँ अत्यन्तै पोजिटिभ हुनुहुन्छ। हामीले एउटा भन्दै गर्दा एउटा अफिस स्थापना गरेको, हाम्रो अफिस यसो हेर्नुहुन्छ सर, बाटोमा हिँड्नेले आहा घन्टी भनेर यति खुसी हुँदै हिँड्नुहुन्छ क्या। सम्पर्क अफिस देखेर पनि त्यस्तो माहौल छ चितवनमा, एकदमै एकदमै ढुक्क छौँ हामी,
भनेपछि तपाईँहरू ढुक्क हुनुहुन्छ, भनेको उपनिर्वाचनभन्दा पनि बढी मत आउँछ।
एकदम त्यो 100%।
हस्, thank you. म हजुर कहाँबाट आउनुभयो, के भन्नुहुन्छ उहाँको कुरामा कतिको सहमत हो तपाईँ?
म पनि भरतपुर 10बाटै हो। म एकदम सहमत छु। म त झन् रविको यो रवि राजनीतिमा आउनुभन्दा पहिल्यैदेखि उहाँको फ्यान हो। राजनीतिमा आएपछि उहाँले चाहिँ अब झन् यहाँ बाहिर माहौल चाहिँ अहिले चाहिँ काङ्ग्रेसले चाहिँ एकदम दह्रो उम्मेदवार उठायो, त्यसैले रविको भोट घट्छ भन्दैछन्, त्यो होइन। रविले आफ्नै इतिहास आफ्नै रेकर्ड आफैले ब्रेक गर्नुहुन्छ। अहिले त्यो 54,000मा हामीले प्लस अरू 10,000 थप्ने अभियानका साथ हिँडेका छौँ। यति मात्रै हो। हिजो अस्ति रवि बिरामी भएर यहाँ आउन नसक्दा धेरैजनाले हामीलाई यो गुपचुप भयो, यो गुप्तवास बस्यो के हो भन्दा अहिले हिजो अस्तिको समयमा हामीलाई चाहिँ बिरामी नै भइदिए पनि यसो झ्यालबाट आफ्नो मतदाताहरूलाई यसो हात मात्रै हल्लाइदिनु भयो भने पनि हुन्थ्यो भनेको थियौँ।
ए बिचमा समयमा अहिले ओके।
त्यो हाम्रो इच्छा पनि आज पुरा हुँदैछ। अब यो चितवनका क्षेत्र नम्बर 2 का मतदाताहरूले रवि आए पनि नआए पनि हामी ढुक्क हुनुहोस्, रविलाई भोट दिन्छौँ भन्नुभएको थियो। झनै रवि आउनुभयो, पक्कै पनि मत त अवश्य नै भयो।
भनेको रविजीलाई चाहिँ यदि हेल्थले साथ दिएन, हिँड्न मिलेन भने पनि उहाँ त एन्टिबायोटिक लिइरहनु भएको छ अझै पनि सायद होइन, त्यो भए पनि उहाँ घरमै बसे पनि पुग्यो तपाईँहरूलाई।
हजुर, एकदमै पुग्यो, एकदमै पुग्यो।
एकदमै
देख्यौ रवि बिरामी मात्रै हो नि त भन्न त पायौँ नि त हामीले। हामी आफै घर दैलो गरिरहेछौँ। उहाँको अनुपस्थितिमा नि हामी पहिला चाहिँ सुरुमा 1-2 दिन चाहिँ हामी 3 नम्बर क्षेत्रमा गयौँ, त्यसपछि होइन 2 नम्बर क्षेत्रमा हाम्रो उम्मेदवारको अनुपस्थितिमा पनि उहाँको अभाव यहाँ यो मतदाताहरूलाई खड्किन दिनु हुँदैन भनेर हामीले भित्रभित्र घर दैलो पनि गरेका छौँ, जनसम्पर्क पनि गरिराखेका छौँ। यो पटक केही काङ्ग्रेसका भोट नआए, न्युट्रल भोट नआए पनि एमालेको न्युट्रल भोट चाहिँ फेरि घन्टीलाई आउनेछ। त्यसैले हामी चाहिँ विगतको रविको इतिहास रविले आफै तोड्नुहुनेछ, प्लस 10,000 मत ल्याउनु हुनेछ भन्ने हामीलाई लागिरहेको छ।
हस्, thank you हजुर।
हस्, thank you.
बुवासँग त अघि दर्शक पनि हामीले कुराकानी गरिसकेका छौँ। यहाँ घन्टी बोकेको अर्को साथी हुनुहुन्छ। कति नम्बर वडा हो तपाईँको?
वडा नम्बर 10 रविकै क्षेत्रमा परेँ म पनि
10। तपाईँ पनि 2 नम्बर क्षेत्रकै पर्नुभयो। के छ अहिले जुन साथीहरूले भनिरहनु भएको छ रवि लामिछाने यहाँ आएर बेड रेस्ट नै हो, हेल्थमा समस्यै हो भने पनि केही फरक परेन, उहाँहरू यहाँ सुतिदिनु भयो भने बसिदिनु भयो भने आरामै गरेर पनि पुग्छ भन्ने हुन्थ्यो हो।
एकदम। यो चाहिँ रविजीको यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको बीजारोपण भएको यो चितवन जिल्लाबाट हो, भरतपुरबाट वार्ड नम्बर 10बाट भएको हो। अब यो घन्टीको आवाज चाहिँ नेपालभरि नै पहिलोचोटिभन्दा अहिलेचोटि नेपालभरि नै व्यापक रूपमा चाहिँ बजिराखेको छ। रवि सर चाहिँ अहिले बिमारी पर्नुभयो, बिचमा बिमारी पर्नुभयो, उहाँ नआए पनि हामी चितवन जनताहरू जागरुक छौँ। हेर्नुहोस्, जसरी उहाँ नआए पनि हामी जिताएर पठाउँछौँ। पहिला 54,000 मत थियो भने अहिले 60भन्दा एबोभ लिएर आएर हामी जसरी जिताउँछौँ। यो अहिलेको लडाइँ भनेको यो दुई पक्षको लडाइँ छ। एउटा सत्यको मार्गमा हिँड्ने देउताको लडाइँ छ भने एउटा राक्षसको लडाइँ छ। हेर्नुहोस्, राक्षस भनेका पहिला चाहिँ एमाले, काङ्ग्रेस र माओवादी यी तिनवटा पार्टी यी राक्षसको चाहिँ रूपमा आएका छन्। किनभने यिनले 35 वर्ष नेपाली जनता र देशलाई लुटेर खाए। यो जनताहरूले बार बार यिनलाई दिए, यिनले चाहिँ यो रगत र यो माटो चाहिँ यिनले खाएको कारणले गर्दाखेरि अब परिवर्तन आवश्यकता छ। एकचोटि हामीले चाहिँ कुनै पनि अल्टरनेटिभ पार्टीलाई दिउँ भन्दाखेरि अल्टरनेटिभ पार्टीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको, कुनै रवि मेरो दाई भाइ भएर आएको होइन। हेर्नुहोस्, यो सत्यको पक्षमा कुनै पनि जनता आउन ढिलो होला। अहिले चाहिँ त्यो माओवादीबाट अथवा काङ्ग्रेसबाट एमालेबाट खाइराखेको रस चाहिँ तिनले खाइराखेको मुख देखाउन चाहिँ लाज भएर नआएका हुन्। भोलि सत्यको पक्षमा कुनै पनि हालत आउँछन्, सत्यको जित 12 वर्षपछि पनि सुनिश्चित भएर जान्छ। यो चाहिँ अहिले पक्ष भनेको रवि र बालेनको पक्ष हुन्छ, यो देउताको पक्ष हुन्छ, यता राक्षसको पक्ष हुन्छ। देउताको पक्षमा पञ्चपाण्डव पनि जम्मा 5 जना थिए। हेर्नुहोस्, कौरवको चाहिँ करोडौँ चाहिँ कौरव भए पनि आखिरमा जित भनेको चाहिँ पञ्च पाण्डवको हुन्छ। सुनिश्चित घन्टीकै छ। नेपाल अधिराज्यमा घन्टीको आवाज बज्छ। हेर्नुहोस्, यो 100% बज्छ।
अब अर्को प्रसङ्ग है त।
हजुर
अब रविजी त अहिले आउँदै हुन्छ होइन, अब अहिले तपाईँहरू यहाँ एयरपोर्टमा प्रतीक्षामा हुनुहुन्छ, बालेन शाह पनि दौडामा हुनुहुन्छ।
हजुर
रवि लामिछाने र बालेन शाहलाई एउटै मञ्चमा जनकपुर जस्तै चितवनवासीले कहिले हेर्न चाहेका छन् भन्नु?
हजुर। अहिले रवि सर र बालेन सर अहिले यति छिटै आउनु पर्दैन, किन आउनु पर्दैन? हामी जनता नै यहाँ काफी छौँ। हामी घन्टी बजाउँदा गाउँमा हिँड्यौँ भने हामीले भोट ल्याउन सक्छौँ 100%। अब लास्टमा अब चुनाव आयो भने एक हप्ता अगाडि उहाँ एकचोटि हात हल्लाउँदै गाडीमा यसो हिँडिदिएपछि यो एकचोटि भाषण गर्नु पर्दैन, भाषण त हामीले गरे हुन्छ।
ए रविजी र बालेनजीले हात हल्लायो भने सँगै
हेर्नुहोस्, रवि सर र चाहिँ बालेन यसरी चाहिँ गाडीबाट हात हल्लाइदिएपछि यो चितवन जिल्ला मात्रै नेपाल अधिराज्य देश विदेशमा भएका हाम्रा साथीहरू नेपाललाई माया गर्ने, नेपालको मातृभूमिको माटोलाई माया गर्ने सबैले घन्टीमा भोट खानुहुन्छ। यो कुनै पनि एउटा व्यक्तिलाई खनाएको नि, यो सत्यको पक्षमा खनाएको भोट हेर्नुहोस्, नबोले पनि हुन्छ।
नबोले पनि हुन्छ।
यो सत्यको पक्षमा कुनै 2 + 2 4, यो ध्रुव सत्य कुरा, 5 हुन्न 6 हुँदैन। हेर्नुहोस्, पूर्वबाट चाहिँ सूर्य उदाउनुहुन्छ, यो भ्रष्टाचारले पश्चिमबाट उदायो, पश्चिमबाट उदाउने पैसाले ठेलेर कहिले पनि पश्चिमबाट उदाउँदैन। सूर्य भनेको पूर्वबाट उदाउने हो र पश्चिममा अस्ताउने हो। यो ध्रुव सत्य कुरा हो रवि र बालेनको। यिनीहरूको चाहिँ डिस्टेन्सन भनेको चाहिँ ध्रुव सत्य कुरा छ र घन्टीको आवाज जस्तै निश्चल छ। हेर्नुहोस्,
भनेपछि बालेन शाह र रवि लामिछाने यहाँ आएर एकचोटि हात हल्लाइदियो भने पुग्यो भन्ने तपाईँहरूको अपेक्षा छ।
रवि र बालेन एकचोटि पूर्वदेखि पश्चिम आएको हात हलाउँदै मेन हाइवेमा हिँडेपछि यो इनफ हुन्छ, इनफ हुन्छ। दुई त्यहाँको सरकार नआए नि हेर्नु, लेखेर राख्नु होला, ग्यारेन्टीका साथ बहुमतको सरकार आउँछ। यो चितवन जिल्लामा 60,000 भन्दा बढी भोटले चितवन जिल्ला रविलाई हामीले जिताएर पठाउँछौँ। जितेन भने 1 लाख रुपियाँ जसले जित्छ उसलाई दिन्छु मैले, ग्यारेन्टी साथ मैले दिन्छु।
अरू दुईवटा क्षेत्र के ल ल
यो आवेगमा बोलेको होइन सर। भोट केमा? घन्टीमा।
के अरे अब अरू बाँकी क्षेत्रको अवस्था के छ?
बाँकी क्षेत्रको अवस्था मूल्याङ्कन गर्दाखेरि ओके, यो चितवन जिल्लामा 3वटा निर्वाचन क्षेत्र छ सर।
3 र 1 को के छ अवस्था?
हेर्नुहोस्, एकदम फ्याक्ट टु फ्याक्ट हामीले पनि कुनै पनि कुराहरू चाहिँ पछि यो सम्प्रेषण गर्नुपर्छ। क्षेत्र नम्बर 1 मा हरिढाकाले पालि जित्नुभएको, अब त्यहाँ विकल्प अर्को के छ र? कि दिने हो राक्षसलाई? राक्षसलाई कसले दिन्छ? दिने देउतालाई दिने हो। जुनसुकै उठोस्, हरि एबिसी जोसुकै उठे पनि 1 नम्बर सेयर सुनिश्चित छ। 2 नम्बर भनेको त ला छापै हो, हेर्नुहोस् है त। 3 नम्बर भनेको चाहिँ अब दुईवटा चाहिँ महिला दिदी पनि हुनुहुन्छ, दुईवटालाई हामीले पक्षपात कसैले पनि गर्दैनौँ। र्यानदालले पनि यहाँ काम गर्नुभएको हो, काम गरेकोलाई काम गरेको भन्छ। हामी माओवादी काङ्ग्रेस कसैलाई भन्दै हेर्नुहोस्, अब 10 क्लास पास गरेको मान्छेले 1 2 3 4 5 क्लासमा पढाउने हो। पिएचडी एमए गरेको मान्छेले 12 14 15 पढाउने होला नि त, पक्का होला नि हो। अब आयो रेणु दाहालको चाहिँ उहाँको चाहिँ क्षमता र उहाँको कौशलता भनेको चितवन जिल्ला घर बनाउने हो। एउटा घर लेपे जस्तो होइन देश चलाउनु भनेको। देश चलाउनु भनेको चाहिँ सोभिता गौतमले सक्नुहुन्छ, उहाँको सक्षम छ। मलाई प्रधानमन्त्री गराएर म प्रधानमन्त्री बन्न सक्छु? सक्छु, तर मेरोसँग क्यापेसिटी छैन। रेणु दाहालको चितवन जिल्ला बनाउनु उहाँको क्यापेसिटी छ, सोभिता गौतमको त देशै बनाउने अन्तर्राष्ट्रिय भिजन उहाँको गर्न सक्नुहुन्छ। चितवन जिल्लामा चाहिँ हाम्रो माडीमा त्यो राष्ट्रिय निकुञ्जमा पिच बनाउँछु भनेर पहिल्यैदेखि नै उहाँहरूले चाहिँ भोट तान्नुभयो। रेणु दाहालको बुवा त प्रधानमन्त्री बनायो नि त चितवन जिल्लाले, कति सांसद बनायो। सांसदभित्र जाने भनेको चाहिँ एकदम नियम कानुन बनाउने चाहिँ सक्षम मान्छे जाने हो। अब यो बाटोघाटो बनाउने कुरा चाहिँ यिनीहरूले जनताको आँखामा छारो हालेर हामीले बाटोघाटो बिजुली बत्ती पुल पुलेसा बनाउँछ भन्नु हो। त्यो काम भनेको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षले सदस्य बन्ने काम हो।
रेणुजी मेयरकै लागि ठिक छ, मेयरकै लागि रेणुजी ठिक हुनुहुन्छ भन्ने कुरा
डिफरेन्स हेर्नुहोस्, डिफरेन्स। हजुर, रेणुदिल चाहिँ 100% अर्कोचोटि यहाँ उठा हामीले खुसी साथ हामीले मेयरमा दिन्थ्यौँ क्या भोट, कन्फर्म दिन्थ्यौँ।
कन्फर्म।
अब एकैचोटि एसएलसी पास गर्नु छैन, एकैचोटि माथि गएर बिएलाई पढाउँछ भन्दा हुन्छ सर? फलप खान्छ खान्छ क्या। त्यही भएर रेणु दाहाल हामीले चाहिँ दिदीबहिनीलाई पनि हामीले कुनै चाहिँ नराम्रो भनेको छैनौँ। उहाँको भनेको चितवन जिल्ला बनाउने हो, यो हेर यो चाहिँ नगरपालिका। अब सोभिता गौतमको भनेको देश बनाउने हो। अब विचार गर्नुहोस्, सबैले विचार गर्नुहोस्, सब विचार गर्नुहोस्। अनि हामीले जिताएर छोड्छौँ क्या, जिताएर छोड्छौँ।
हस् ल, thank you. मैले अब अलि तपाईँ आउनु त तपाईँ।
हस्, धन्यवाद।